हेलो साथीहरू, नमस्ते। आयो तपाईँहरू सबैजना सन्चै हुन्छन्, म पनि एकदम धेरै ठिकै छु। अनि आज चाहिँ मलाई ज्वरो आएको आज ठ्याक्कै तेस्रो दिन भयो। जहिले ज्वरो आएको आइ आएको आइ गर्छ होइन। मलाई ज्वरो आए पनि म काममा जान छोड्दिनँ। हिजो झन् अफिस गएको थिएँ, मिटिङ थियो, मलाई यस्तो गाह्रो भएको थियो। मिटिङको बेलामा त खङ खङ खोकी लागेर तरतरी आँसु आएर यस्तो गाह्रो भएको थियो। मैले दबाई नि खाएन, केही नि खाएन, खालि यही के भन्छ घुम्ने मात्रै खाने मात्रै काम गर्छु म, केही पनि गर्दिनँ त्यहाँभन्दा अरू। अनि काममा मात्रै जान्छु आउँछु। मैले दबाई सबाई खाएन, त्यो भएर मलाई निको भएको छैन। अनि मेरो स्वर चाहिँ एकदम खस्की खस्की गएको छ, पुरै अर्कै धोज्रे धोज्रे भएको छ होइन साथीहरू। अनि आज मैले चाहिँ होइन दिदीले भात सब्जी पकाउँदैछ, अब हेर्छु म के के पकाइछ भनेर साथीहरू। अनि हाम्रो भुन्टेलाई चाहिँ आजकल राम्रो व्यवस्थापन गरेको छ यहाँनिर, यसरी सुत्छ यहाँनिर। ओए यो चाहिँ भुन्टे हो। ओए भुन्टे उठ, भुन्टे हेर्नु यी कस्तो मजाले सुतेको छ यी। ओए उठ, तँलाई थाहा छैन दिदीले बोलाउँदा उठ्नुपर्छ, दिदीलाई नमस्ते गर्नुपर्छ भनेर। यो त गयो कि क्या हो? ओए कसरी छुनु फेरि यसलाई, मलाई साह्रै कस्तो कस्तो हुन्छ, खाना दिए नि छुन चाहिँ मन लाग्दैन क्या। यी ओइ नमस्ते गर, हाम्रो गाइजहरूलाई नमस्ते गर, नमस्ते भन्, नमस्ते भन्न। अहिले तँलाई म घाम तापाउनु लिएर जान्छु। हेर ऊ यस्तो अल्छे छ यो भुन्टे चाहिँ। अनि म चाहिँ अलिक जाँगर यसो भुन्टेलाई हेर्दा चाहिँ। अनि यहाँनिर चाहिँ मेरो रुमतिर जाँदैछु म तपाईँहरूलाई होइन। अनि यहाँ मेरो दिदी छ एउटी, यसको चाहिँ भुँडी अलिक ठुलो भइसकेछ कि क्या हो। के छ हौ तेरो भुँडीको खबर?
मेरो भुँडीको खबर अहिले उल्टी सुल्टी मार्दैछ हौ।
भुँडीले उल्टी सुल्टी मार्न थाल्यो। अनि के पकाइस्?
हेर्न साग पकाएको अरे, तर यार यो कराई चाहिँ नदेखाएर मेरो बेइज्जत नगर्दैन यार।
यो चाहिँ मेरो दिदीको घर हो।
पाप लाग्छ।
यो चाहिँ मेरो दिदीको घर हो। म चाहिँ गाई चाहिँ पाहुना मात्रै हो, त्यही भएर एकदम सफा छ, राम्रो छ।
कराई चाहिँ नदेखा बाबा, हुँदैन।
कराई नदेखा भनेर छोप्दैछ, केही छैन। कराई राम्रो, कराई र तेरो अनुहार ठ्याक्कै मिल्छ है। यो र यो मिलो नि होइन गाइज, भनिदिनु पर्यो।
मिलो मिलो गाइस, एकदम मिलो। यो खासमा डढाएको चाहिँ
अनि यहाँ सब यहाँ भात पकाएको भात मान्छेहरूको चाहिँ यताबाट सिटी लाग्छ, हाम्रो चाहिँ यताबाट सिटी लाग्छ गाइज। यो यसले पकाएको भात हो।
खासमा यो डढाउने मान्छे चाहिँ मेन मान्छे भनेको यो हो है, यो हो है, यतापट्टिको यो तपाईँको भ्लगर है गाइस, सरस्वती ढकाल।
होइन मैले यस्तो, म कहिले नि यस्तो भात सात पकाउँदिनँ। म भनेको एकदम खतरा मान्छे हो, म अर्काले पकाएर दिएको खाने हो नत्र सुत्ने हो गाइस। त्यही भएर यो यसैको काम हो। यहाँ सिटी यहाँबाट लाग्दैछ, यहाँनिर कालो छ, यस्तै हो हाम्रो नेपालमा होइन। अरू के के पकाइस् देखा।
अब अरू के के बनाउनु, हिजो बेलुकाको पनिरको सब्जी छ।
यसले बनाएको पनिरको सब्जी पनि कालो छ उही जस्तो। यो कालो मान्छेले जे पनि कालै बनाउँछन् गाइस, कालो मान्छेले कालै बनाउँछ।
बेइज्जत कम्ती गर्ने यार, जिस्काउनु नगर्ने मेरो बेइज्जत।
अनि गाइस यहाँ अर्को के छ, दाल रहेछ। दाल चाहिँ राम्रै बनाइस क्या हेरौँ,
दाल चाहिँ नकालै बनाएको होला हौ।
नकालै बनाइ होला यसले। दाल चाहिँ पक्कै नकालै बनाएकी छ गाइस। हेरौँ यसले के के बनाइछ आज। मेरो
दाल सेतो छ।
यो चाहिँ आफ्नै दिदी हो, सौतेनी आमाकी छोरी होइन। कमसेकम दाल पनि गतिले बनाइछ, त्यही भएर यस्तो नाक राखिदिएको होइन गाइजहरू। अनि यहाँ चाहिँ उखु छ, यो उखु चाहिँ खाला।
के गर्नु अब, दाँत फुस्केर भरे बत्तिस आफ्नै हातमा आयो भने के गर्ने?
यो चाहिँ सोफियाले पठाइदिएको उखु हो। अनि त्यहाँदेखि भिनाजु चाहिँ हाम्रो अफिसमा जहिले काम गर्नुहुन्छ, कति ज्ञानी हुनुहुन्छ, जतिखेरै अफिसियल के पुरै एकदम स्ट्यान्डर्ड के भन्छ मेन्टेन गर्ने खालको हुनुहुन्छ क्या। यहाँनिर ट्याक्क भिनाजुको चाहिँ जहिले काम हुन्छ, IT officer हो नि त भिनाजु, खत्रै मान्छे हेरेर बिहे गरेको छ हामीले दिदीले। के हो के हो खत्रै।
आइटीको IT officer डुबे 9 मात्रै वर्षको।
तिमीहरूको कति वर्षको लभ अरे? 9 वर्षको लभ। राम राम गाइस, 9 वर्षको लभ चाहिँ यहाँ सक्सेसफुल भएको छ। यता पतिदेव यता पत्नी देवी छन्। कसको यत्रो लामो लामो लभ परेको भन्नु होला होइन। अब मेरो त छैन बिचरा, म आफ्नै दिदीको लभ पऱ्यो 9-9 वर्षदेखि बल्ल बल्ल बिहे भयो। हेर यहाँनिर चाहिँ हाम्रो पुन्टे भाइ हो कि पुन्टी बहिनी छ मलाई थाहा छैन होइन।
अहिले चाहिँ नदेखाए बाबा हुँदैन।
अहिलेदेखि नदेखा भन्दैछ। अनि यसले चाहिँ यो हिजो नयाँ लुगा किनेर ल्याएकी अरे, अनि त्यही भएर लाएकी अरे। कति राम्री देखिया छ, काली मान्छेले कालै लुगा मन पराइछ फेरि।
यो चुज गर्ने चाहिँ मै थिएँ।
मै थिएँ होइन। अहिले भ्लग इन्ड भएपछि यसले मलाई भक्कुर्न नि बेर छैन गाइजहरू। अनि यहाँ सब्जी पाक्दैछ, खाइसकेर चाहिँ म घर एक कामतिर मुन्टिहाल्नुपर्छ। अनि यो बेसन चाहिँ नदेखाउँ होला, घट कति राम्रो। अनि ओछ्यान मिलाउनु पर्दैन बहिनी,
जाडोले गर्दा उछालले मिलाउनै नमिला भनेको छ।
ओछ्यानले नमिला म मिल्दिनँ, मसँग यतिकै बस भनेको छ अरे, त्यही भएर। अनि मेरो नि हालत चाहिँ त्यस्तै छ गाइज। यो चाहिँ मेरो ओछ्यान भएर होला। यहाँ चाहिँ अब यस्तो छ कि हाम्रो सजिलो छ, यहाँ पकायो यहाँ खायो, गुडुडु कुदो यहाँ सुती गयो, खुट्टा सुट्टा धुनु ओर्नु पऱ्यो भने यहाँ बेसनमाथि चढो धोयो।
त्यस्तो काम चाहिँ यो यही खुरापातीबाट हुन्छ है।
अझ म त मुख नि धुन्न भए जाडो हुन्छ।
के अरे?
उहाँ यहाँ मैले टन्नै कि यो किन आँ गरेर राखिस् त अनि यो आँ गरिस् भने त बर्बाद भइगयो नि। यहाँ यो छ, यो चाहिँ फुत्त टिप्ने अनि मुख ख्याङ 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 पारेर पुस्ने अनि झ्याप्प बन्द गर्ने सुत्ने के। मेरो काम चाहिँ यति छ नि। हाम्रो चाहिँ ठुलो घर छ क्या, बिल्डिङ। अब सोचौँ न यसलाई चाहिँ होइन, दरबारै सोचौँ, यहीँ पकाउने, यहीँ खाने, यहीँ सुत्ने, कति आनन्द। मान्छेको किचनसम्म जानुपर्ने आउनुपर्ने हैरान हुन्छ, हाम्रोमा छैन, ढुक्क छ गाइजहरू, एकदम ढुक्क छ हाम्रोमा। भात खाने बेला भयो ट्याक्कै। अहिले चाहिँ बिहानको कति बजेर कति मिनट गयो, हामी जमानामा भन्थ्यौँ नि, थाहा छ तँलाई एउटा डाइलेग, खोइ के बजेर के मिनट गयो भने यस्तै भयो। अनि भात खाने बेला भयो।
अनि
अनि हामीहरूसँग अघि पकाएको डढेको साग, हिजो पकाएको अलिकति पनिर अनि भात अनि सब दाल छ, यति भयो। अगाइ छ। यी 9 वर्षदेखिका जोडी ढुकुर चाहिँ यहाँ बसेर खान्छन्, म चाहिँ यहाँ बसेर खान्छु। यो चाहिँ मेरो बेड फेरि बनिएछ अचानक, ला बर्बाद भयो। गाइज यो भुन्टे र भुन्टेकी दिदी चाहिँ यहाँ रहेछन्।
सुसु गर्नु
ओइ कहाँ बसेको त? एकछिन पख्नु आऊ त्यो स्कुटी। ला भिनाजुको बाइक रहेछ, आज म बाइक निकाल्न प्रयास गर्छु गाइजहरू। अनि यहाँ चाहिँ भुन्टे छ। भुन्टे भात खाइस्? तँलाई मासु ल्याइदिएको थियो, ल्याइदिस् कि ल्याइदिनस् मासु यसलाई?
मासु ल्याइदिएको छ 1 केजी।
अनि 1 केजी मासु, राम राम राम, यहाँ मान्छेलाई छैन। म उतै बाइक निकाल्ने प्रयास गर्छु, अब म बाइक राइडर बन्नु पर्यो। अहिले बाइक कसरी निकाल्छु?
ह्यान्डल लक गरेको होला कि?
ए लोभी भिनाजु ह्यान्डलै लक गरेर रहेछन्।
सक्सेस।
सक्छु नि ह्यान्डल नहुनु अन्त कुदाउन पनि सक्छु क्या यार। I will try my best guys, तर म सक्दिनँ, भुइँ नै भेट्दैन, भुइँखुट्टे भएर गाह्रो भयो क्या मलाई, भुइँखुट्टे। ओइ भिनाजुलाई यो बाइक निकालिदिनु भन्नु मेरो स्कुटी कहाँ। ओइ छोड छोड, ओइ भैँसी
छोड भैँसी होइन कुकुर हो।
छोड, यसलाई कुकुर भन्न मिल्दैन। लु गाइज यस्तो छ, यहाँ नाम लेख्दा नि हुन्छ, PARDA। हेर हामीलाई पछाएको, आइज आइज, ऊ अपाङ्ग छ, पुटुक पुटुक गर्दै भयो नि हिँड्छ बिचरा, माया लाग्यो, आइज आइज। अब हामी चाहिँ गएको घाम ताप्न। मेरो आज 12 बजीदेखि ड्युटी छ, अनि 11 बजी यहाँबाट हिँड्छु। अहिले चाहिँ 10 बजेर खोइ कति मिनट गयो। अनि अहिले चाहिँ हामी हिँड्दैछौँ, टन्न भात खाएर भुँडी ठड्याउन हिँडेको। यो चाहिँ उहिलेको बुढाबुढीको कुरो नि, टन्न भात खाएर भुँडी ठड्याउन हिँडेको। यहाँ चाहिँ सागबारी छ गाइज, यस्तो राम्रो सागबारी, टन्न साग रोपेर खान्छन्। यता जाउँ कि यता जाउँ? यता धुलो हुन्छ है।
ठाउँ पनि
ए यो कुकुरलाई पनि मजै छ, यसलाई जति मजा कसलाई होला। सागबारी बिल्डिङ घरमै कस्तो राम्रो देखिँदो रहेछ है पारे।
हो नि। अस्ति सबै त बिल्डिङबाट एक एक तलाबाट पानी कुदेको थियो, एक एक तला पानीले भरियो।
कसैले यो ठाउँमा जग्गा किन्दै हुन्छ भने विचार गरेछ है। यहाँ चाहिँ प्रायः जस्तो पानी यहाँ यहाँ कुद्छ, यहाँ यहाँ कुद्छ।
जाउँ है सागबारी, हामी दिदीहरूको सागबारी छ।
ए दिदीहरूको सागबारी जाने, हामीले यही गाईहरूको दुध खान्छौँ, यति धेरै मस्तले उयो गर्छ। आमामा ओइ यहाँ झन् सागबारी, यो दिदीहरूले साग बेच्नुहुन्न,
बेच्नुहुन्छ नि, तर बेच्ने मान्छेलाई बेच्नुहुन्छ।
हामीहरूलाई बेच्नुहुन्न? हामी नि के साग व्यापारी बन्ने हो र? यहाँ चाहिँ यति धेरै गाई पालन गर्नुभएको छ काठमाडौँको ठाउँमा, हामीलाई दुध खुवाउनु भएको छ मस्तसँगले मेहनत गरेर। आमा म त यहाँ फर्स्ट टाइम आएको। ओइ गाईले त कुँडो पो खाँदो रहेछ त, के के मिसाएर दिएको गाई। सन्चै हुनुहुन्छ? एक्सक्युज मी, हेलो हेलो, के छ तपाईँको खबर? ठिकै हुनुहुन्छ? आज के खानुभयो? यो खानुभएको, खोले खानुभएको? ठिक छ नि त, त्यसो भए म पनि गएँ ल, बाई। कुट्ला जस्तै गरौँ है, मलाई त कुट्यो भने छैन अरे। यहाँ यो काठमाडौँमा सागबारी यस्तो मजाले लाउनु भएको रहेछ, यता पनि यता पनि।
अँ जिउ उस्तै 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 पछाडिबाट हेर्दा उस्तै देखिनु हुँदो रहेछ।
ए तपाईँ त्यो आन्टी होइन?
मेथीको साग कि यो के को साग हो?
अङ्कललाई त चिन्छौँ हामी। यो चौसुर सौसुर मेथी कति धेरै। हामीहरू चाहिँ यताउति गाउँतिर घुमेर आएर फर्क्यौँ। अनि हामीहरूको घर पस्ने ठाउँमा चाहिँ मन्दिर हुनुहुन्छ। ल यो त यहाँ बसिरहेको रहेछ, हामीलाई कुरेर बसेको।
हो भन्छ अहिले।
खा ओइ खाला फेरि साँच्चीकै। हेर कुरेर बसिरहेको रहेछ हामीहरूलाई। अब हामीहरूसँगै आउँछ यो। आइज आइज।
यस्तो इमान्दारी कुकुर छ, वफादार कुकुर छ। लु जा।
आइज।
अब ऊ हामीहरू नगई जाँदैन।
हिँड हिँड हिँड।
अब हामीहरू जाउँ त आउँछ ऊ पनि। यस्तो वफादार कुकुर छ। ऊ साँच्चै आयो। हामीहरू आएपछि आउँछ, हामीहरू गएपछि जान्छ भने। ओ वफादार, के छ वफादी? वफादार कुकुर, वफादार, सबैजना वफादार हुन्छन् कुकुरहरू चाहिँ, बरु मान्छे चाहिँ हुँदैनन्। बहिनी, यो लुगा व्यापार गर्न थालेपछि क्या हो?
यो लाउँछस् यो लगा न नि, तँलाई त जाडो हुँदैन थियो नि।
यो लाउँछु म, यो यति भए भइहाल्छ, यत्रो लुगै लुगा हुन्छ फेरि। फाइनल्ली अब चाहिँ म जाने बेला पनि भइसक्यो, अब म काममा जान्छु। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै। Don't forget like, comment and subscribe होइन साथीहरू। So bye bye.